राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति राज्य आतंक सहित राजनीतिक प्रतिशोध मच्चाएको भन्दै नेपाली कांग्रेसका एक सक्रिय सदस्यले यसरी च्यातिदिए उनको सक्रिय सदस्यता।
के गगन थापाले ठिक भन्यो? मसँग छ प्रमाण, मसँग छ प्रमाण भनेर पछारेको त हामीले सम्झेका छौँ नि। रवि लामिछाने हाम्रो छोरो होइन, तर रवि लामिछाने पनि गगन थापा जस्तै हाम्रो एउटा चाहिँ युवा हो देशको भन्ठानेको थियो। तर जुन दिन चाहिँ गगन थापाले चाहिँ संसदमा यो छ प्रमाण भने चाहिँ प्रमाण किन अहिलेसम्म हामीलाई ल्याएर देखाउन नसकेको? देखाउनु पर्दैन हामीलाई, हामी पार्टीको कार्यकर्ता होइन। यो हो है रवि लामिछानेको चाहिँ हस्ताक्षर गरेको चाहिँ यो हो, उसले भ्रष्टाचार गरेको प्रमाण यो भनेर हामीलाई त देखाउनु पर्थ्यो नि। अहिलेसम्म हामीलाई पुछ्यो, पुछेन।
तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ।
सुनिहाल्नुभयो नि, नेपाली कांग्रेसका रामहरि खतिवडा राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिज्यूको कुरा। उहाँले त केही संलग्नता छैन भन्नुभएको छ। हो, एकछिनलाई मानिलिउँ, उहाँको हस्ताक्षर पनि यो कसैले कृत्य नै गरिदिएको हो कि? यो सबै कुलिङ पिरियड सम्बन्धी नियम कानुन बनाउँदा उहाँले नै गरेको हस्ताक्षर हो, तर उहाँको संलग्नता छैन। यो पनि अब सचिवमाथि दोष थुपारेर उम्किने प्रयास हो रामहरि खतिवडाको। यत्तिको झुट अफवाह फैलाउन नेपाली कांग्रेसमा बाहेक अन्य दलमा सम्भावना देखिँदैन। यहाँ त राज्य विरुद्धकै कसुर गर्दा पनि म दोषी छैन भनेर छुट पाउने नेपाली कांग्रेस र एमालेमा मात्रै हो। यही नियम, यही कानुन, यही देश होइन। जीबी राईले गोर्खा मिडियामा सहकारीबाट ल्याएको पैसा रवि लामिछानेले चेक काटेर हस्ताक्षर गरेर चलाएको भन्दै अहिले रूपन्देहीको कारागारभित्र थुनेका छन्। कि त भन्देऊ सरकार, यो देशमा दुईवटा कानुन छन्, नत्र उनलाई पनि छानबिन गरी कानुनको कटघराभित्र नल्याइँदासम्म नेपालको न्याय प्रणालीमाथि गम्भीर प्रश्न खडा हुने निश्चित छ।
राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हुँ, जहाँ जनकपुरमा हाम्रा एकजना नेताले राजा महेन्द्रमाथि बम हानेको थियो।
मन्त्रीको स्वकीय सचिव हुँदाखेरि मन्त्रीको नक्कली हस्ताक्षर चोरेर जनतालाई ठगेर विदेश पठाउने मै हो भनी पनि भयो त, किन नभनेको?
हुन त जनता उल्लु बनाउने नेपाली कांग्रेसको पूर्ण पार्टी नै हो। निजामती विधेयकमा संसदलाई नै उल्लु बनाइदिए रामहरि खतिवडाले। एयरपोर्टमा सेटिङ गरी भिजिट भिसामा मानव तस्करी गर्ने आरोप लागेका गृहमन्त्री, त्यसै गरी बालकृष्ण खान जुन नक्कली भुटानी शरणार्थी काण्डमा जेल परिसकेका हुन्। आँखाले यी छरपष्ट प्रमाणहरू देख्दा पनि कसैले जिन्दाबाद भन्छ भने तिनी सबै नेपाली कांग्रेस मात्रै हुन्। जसले बुझ्दैछन्, जो सचेत हुँदैछन्, उनले आफ्नो मत परिवर्तन गर्दैछन्।
यो सरकार सहकारी पीडितको पैसा दिनेवाला छैन। कांग्रेस एमालेका लगभग एक्सेस कतिजना नेताहरू सम्पूर्ण यी खानेवाला छन्। आज जीबी राई किन खोज्दैन? त्यहाँ गएर यो सरकारले जीबी राई किन खोज्दैन? आज के लागिरहेछ भने एउटा रविलाई खेद्न पायो भने यो सहकारी पीडितको पैसा सबै कुम्ल्याउँछु, 70 करोड खाइदिए कुम्ल्याएकै हो, बुर्काएकै हो, कसले के गर्छ भन्ने मान्छेहरू आज खुल्लम खुल्ला हिँडिरहेका छन्। त्यो मान्छेलाई सरकारले चाहिँ किन खोज्दैन, किन समाउँदैन? एउटा रवि लामिछानेलाई चाहिँ यो सरकारले खेद्नु भनेकै आज यो सरकार आफै हरेस खाएर अब के गरौँ, यो सरकारले रविमाथि खेदेको, रविमाथि खेद्नु भनेको रविलाई जति खेदिया छ यो सरकार त्यति गिर्दै गएको छ। तपाईँहरूले प्रश्न देख्नु भएको छ।